मेरो मम्मा त अपोलो हस्पिटलमा छ भन्छन्।
अँ,
कहिलेकाहीँ चाहिँ अब गडसँग गएको छ, मम्मू गडसँग जानुभएको छ भनेर भन्छन्।
अँ,
र एकपटक त त्यो उसको मेरो म्याडमको चाहिँ मेरो आशाको चाहिँ त्यो स्ट्याचु देखेर मेरो मम्मू दिल्ली बस्नुहुन्छ, दिल्लीमा चाहिँ स्ट्याचुको पसल छ अनि आफ्नो स्ट्याचु बनाएर पठाउनु भएको छ भन्नेसम्मको उनले भनिन्।
अँ, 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 ए अँ,
बाल मनोविज्ञान त हो नि, अब बच्चाको चाहिँ अब दिमागमा के कुरा आउँछ त्यो कुरा उसले व्यक्त गर्छ।
अँ, अँ,
र बिचमा धेरै उनले मलाई चाहिँ गाह्रो बनाए। उनका चाहिँ इनोसेन्ट क्वेसनहरू, इनोसेन्ट प्रश्नहरूको जवाब दिनु धेरै कठिन भयो।
अँ, अँ,
एकपटक त चाहिँ मैले आशा मामुलाई भिडियो कल नै गर्छु
ओहो,
भनेर भने। त्यसपछि मैले तुरुन्त चाहिँ फ्याट्ट आइडिया लगाएँ र भने, हेर छोरी, तिम्रो आशा मम्मीको मोबाइल त तिमीसँग छ, उनको मम्मीको मोबाइल उनीसँग छ।
अँ, अँ,
अहिले कार्टुन हेरिरहेको थिएँ नि अघि, त्यो मोबाइल उनकै मोबाइल हो।
अँ,
र मैले भने यो मोबाइल तिम्रो हातमा छ, यो मोबाइल चाहिँ उसँग आशा मम्मीसँग मोबाइल नै छैन, मोबाइल छैन, त्यो भएर भिडियो कल गर्न सकिँदैन, भिडियो कल गर्न सकिँदैन छोरीले।
अँ, अँ, जेठी छोरीले।
मैले भिडियो कल गर्छुसम्म चाहिँ भनिन्।
अँ,
अनि मैले उनलाई चाहिँ तुरुन्तै मोडेँ, तिम्रो हातमा मोबाइल छ, यो मोबाइल आशा मम्मीको हो, आशा मम्मीसँग मोबाइल छैन, त्यही कारण भिडियो कल गर्न सकिँदैन।
अहिले त्यो नानुलाई थाहा छ कि नै मम्मी चाहिँ यो संसारमा हुनुहुन्न, अब कहिल्यै फर्किनु हुँदैन भन्ने कुरा, त्यो चेतना छ कि छैन?
उनलाई कन्फ्युज छ, किनकि उनको चाहिँ त्यति खासै त्यो क्षमताको विकास भएको छैन, अझै सानै छन्, 5 वर्षको भइन्।
कन्फ्युज छ
उनले चाहिँ कहिलेकाहीँ भन्छन्, म 15 वर्षको भइसकेपछि मम्मू आउनुहुन्छ, मम्मी त बुढी भएर आउनुहुन्छ भएर भन्छन्।
भन्छन्।
कहिले फेरि मम्मू त गडसँग गइसक्यो, आउनुहुन्न भन्छन्। कहिलेकाहीँ चाहिँ मेरो मम्मू त बित्नुभयो भन्छन् र बित्ने भनेको के हो बाबा भनेर सोध्छिन्।
भन्छन्। अँ,
कहिलेकाहीँ अपोलो हस्पिटलमा चाहिँ ट्रिटमेन्ट भएको थियो, अनि अपोलो हस्पिटलमै हुनुहुन्छ है मम्मू भनेर भन्छन्।
अँ,
कहिलेकाहीँ गडसँग हुनुहुन्छ
अँ, यसरी आफैले आफै सम्झाउने।
भनेर भन्छन्। हजुर, उनलाई कन्फ्युजन छ, त्यति खासै अब त्यो त्यति खासै उनको चाहिँ बौद्धिकताको विकास भएको छैन, उनी कन्फ्युजनमा भएर त्यो विभिन्न थरी कुरा गर्छिन्।
बित्नु भयो चाहिँ भन्ने, तर बित्नु भयो भन्ने त्यो शब्दको अर्थ चाहिँ थाहा छैन।
बित्नुको मिनिङ के हो त्यो अर्थ थाहा छैन। र कहिलेकाहीँ भन्छन् बित्ने भनेको बाबा बेहोस भएको है भएर भन्छन्।
ओहो,
र कहिलेकाहीँ चाहिँ अब म ठुलो मान्छे भएर डक्टर बन्छु, डक्टर भएर आशा मम्मीको ट्रिटमेन्ट गर्छु सम्म भन्छन्।
त्यो सानो बच्चाले त्यस्तो त मुटु छिया छिया बनाउने शब्द हो।
हजुर हजुर।